यसलाई त मैले बच्चैदेखि दुःख दिएको।
अनि त्यो बेलामा त गल्ती भयो नि त।
मलाई त चाहिएको थियो नि कालो बोका दिएन।
तँलाई कालो बोका खाने? तँलाई कालो बोका चाहियो? त कोस कालो बोका खाने?
चिनेनौ।
को त तिमी? म चिनेन, भर्खर नयाँ देखाएको त।
यसमा शक्ति छ, शक्ति छ, गुरुले दिएको शक्ति, गुरुले दिएको शक्ति छ, गुरुले दिएको शक्ति छ।
गुरु, यो हजुरको आश्रममा अरू बेला अरू दिनहरूमा बिरामीको लाइन देखिन्थ्यो हैन, आज अलिकति अचम्मको दृश्य देखिरहेछ गुरु।
हजुर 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 हजुर
यता माता उता झाक्री, सबैजना कामिरहेछन्, सबैजना ढ्याङ्ग्रो बजाइरहेछन्।
हजुर।
आज अलिकति अचम्म छ गुरु, यो के हो गुरु?
यो चाहिँ के हो भन्नुहुन्छ भने यो अब परम्परादेखि चल्दै आएको यो प्राचीन कालदेखि चौको रीतिरिवाज अनुसारको आज चाहिँ पूर्णिमा यो है, यो चाहिँ पूर्णिमा धन्य पूर्णिमा भन्छ यसलाई चाहिँ होइन।
हजुर
अब यो चाहिँ हामी देव देवता हामी चाहिँ आज हामी चलाउँछौँ। किन भन्नुहुन्छ भने तपाईँको मैले उहाँहरू आउने हो, शक्ति देखाउने हो, प्रदर्शन गर्ने हो, तर वाक्य नखोल्ने हो।
हजुर हजुर
तर मैले चाहिँ खोलाइदिएको छु। म खोलाइछु, म एक किसिमको गुरु नै भएँ होइन।
हजुर
यो मेरा चेला हुन् है, चेला चेली हुन्।
हजुर हजुर
अब उहाँ बुढा बुढा हुनुहुन्छ, उहाँ पनि मेरै चेला हुन्। फेरि आज कान फुक्ने, अब उसको मन फुक्ने, किन भन्दा उसको भएको शिरमा भएको त अब कुनै अब नराम्रो चिजहरूले नकारात्मक चिजहरूले उसलाई ओट गर्छ, त्यसलाई निकालेर फालिदिने भन्ने कुराहरू अब परम्परा चलेको रीतिले हामीले केही मान्दै आएका छौँ, मान्नुपर्ने हुन्छ।
हजुर हजुर असर गरिरहेछ भने हजुर। भनेपछि आज पनि हजुरले आफ्नो चेलाचेलीलाई केही ज्ञानहरू बाँड्नुभयो।
हजुर, मान्नु पर्यो।
चलिआऊ तिमी हौ के हौ? तिमी कहाँबाट चलिआऊ? यो बालालाई कहिलेबाट तिमीले दुःख दिआयौ? ल ल भन त।
गुरु धामीहरूले भोलि चुट पेटला गेटला दबेटला चिसो पानी हाल्ला भुइँले टाङ्ला, भोलि अग्नि चढाइदिएला, भोलि तिम्रो न क्लास न कपास न पास होला, तिम्रो सत्यको बताउनु पर्यो।
कसैले खेलाउन सक्दैन भनेर के भयो? बोल्नु भन नाम भन्दै भन् भन तेरो नाम के हो?
हट हट गुरु हट, हट गुरु हट।
ल भन त, तिमी को रहेछौ? कहाँबाट चलिआएको रहेछौ तिमी? ल को भन त? ल कुन माता पर्यौ तिमी? ल कहिलेबाट यो बाला जननीलाई दुःख दिएर आयो, चलिआयो, खेलिआयो? ल भन, बता बता बता, भन भन, तिम्रो बोली सुन्न पर्यो। ल भन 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 ल, तिमी कहाँबाट चलिआयौ, कहिलेबाट चलिआयौ?
हो उसको आमाले रोजी ल्याएको हो, यो छोरीलाई मैले रोजी ल्याएको हो।
तिमी दक्षिणकाली आमा हो कि छोरी हौ?
आमाको छोरी हो।
छोड्छौ? आजैबाट छोड्छौ? यसको ज्यान हल्का गरिदिन्छौ, पम्पा दिँदैनौ? हल्का गर्छौ? गरेनौ भने के गरौँ तिमीलाई? बाचा खान्छौ? छोड्छु छोड्दैन? छोड्छु भन्, छोड्छु भन्। आजबाट यसलाई केही गर्दिनँ भन्।
यसले राखेको
अब छोडेँ मैले भन्। जा त्यसो भए जा, छोड, छोड जा, गइहाल, फेरि अहिले म चलाउँछु फेरि, जा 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 जा, छोड गइहाल है, जा जा जा, छोड, गाह्रो मान्ने होइन, छोडिहाल।
म प्रकट गर्नेछु र गुरु शरण पर्नेछु र मैले आजबाट हिजोको अपन्त के कस्तो भयो मैले के गर्न जानिन सकिनँ। अब म यो महादेव बन्जाक्री गुरुकोमा आएपछि मैले सबै सर्वशिष्ट पाएको छु भने पाएको भनिदिने भयो, ज्ञान छैन भने ज्ञान छैन भनिदिनु पर्यो, दुःख छ भने दुःख भन्नु, जे छ त्यो यथार्थ भित्री मनबाट भन्नु पर्यो त सर राहुल। त्यो भएको कारण चाहिँ आज हामी गुरु पूर्णिमा मान्छौँ कि आज चाहिँ अब धन्य पूर्णिमा भन्नु नै गुरु पूर्णिमा एउटै हो होइन।
हजुर
अब धन्य पूर्णिमा भनेको अब हाम्रो घरको रक्षा गर्ने, कुल कुलाइलाई देवी देवतालाई हामीले रक्षा गर्ने दिनको दिन आज पऱ्यो हुनाले हामी चाहिँ माता धामी झाँक्रीलाई चाहिँ अछिल्लो ज्ञानलाई हामीले पुरा गर्छौँ आज।
हजुर हजुर। ए, जुन कसैलाई शिरमा देवता चढ्यो, चढेर पनि उहाँहरूले चाहिँ जुन अघि हजुरले भन्नुभयो वाक्य खुलेन होइन, भने चाहिँ आजकै दिनलाई शुभ साइत मानेर तपाईँहरूले उतार्नुहुन्छ।
हजुर हजुर खुलेन, हजुर हजुर उतार्छौँ हामीले।
किन गुरु जस्तो कि अन्य दिनमा नगरिकन आजकै दिनलाई चाहिँ किन शुभ साइत मानिन्छ,
होइन, अन्य दिन उतार्न मिल्छ, अन्य दिन पनि सुसाइ मानिन्छ, राम्रो हुन्छ उतार्नलाई। तर के हुन्छ भने आज हामी धामी झाँक्री र देव माताको लागि चाहिँ पुण्यको लागि उत्तम हो, शुभ दिन मानिन्छ यो।
शुभ दिन मानिन्छ?
पहिला भगवान् पाल्थ्यो यो मानिन्छ यो पूर्णिमा।
वैशाख शुक्ल पूर्णिमा। कतिजना जति गुरुको हजुरको चेला चेलीहरू चाहिँ उपस्थित हुनुभयो आज?
अब आज चाहिँ मैले धेरैजना धेरै आउँछु भन्ने भन्दै हुनुहुन्थ्यो, मैले धेरैलाई बोलाइनँ मैले, किन अब आदि त अब सबै उत्पन्न भइसक्नु भएको छ होइन, ज्ञान हासिल गरिसक्नु भएको छ होइन, ज्ञान प्राप्त गरिसक्नु भएको छ, उहाँहरू पनि आउँछु भन्नुहुन्थ्यो।
हजुर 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 हजुर
तपाईँहरू अब गुरु पूर्णिमा आउनुहोस्, आज धन्य पूर्णिमा छ, हजुर नआउनुहोस्, हजुर अब हजुर त अब पुरै अब ज्ञान भइसकेको मान्छे, प्राप्ति ज्ञान भइसकेको मान्छे हो। तपाईँहरू गुरु पूर्णिमा हजुर अब चाहना छ भने आउनु होला गुरुको मुख हेर्नको लागि होइन।
हजुर हजुर
अब अहिलेको हिसाबमा चाहिँ तपाईँको अछिल्लो भएको जुन माताहरू हुनुहुन्छ, अब झाँक्रीहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ आउनु होला भनेर मैले गरेको थिएँ।
हजुर।
अब धेरै आउन खोज्नु भयो, तर मैले चाहिँ अब समय मेरो अभाव छ, अब समय पनि त्यति खास हुन्न होइन, अब ठाउँ पनि सानो छ, अब त्यो हजुरले मैले कमै बोलाएको छु अहिले चाहिँ मैले।
हजुर। व्यस्तताको बावजुद अब अर्को पूर्णिमा फेरि बोलाउनुहुन्छ।
हजुर फेरि बोलाउँछु मैले फेरि।
अघि हजुरले भन्नुभयो गुरु, अब जस्तो कि अलिकता अझकल्टो ज्ञानहरूलाई पनि आज चाहिँ पूर्ण गरिदिने काम, अब हजुरले आफ्नो गुरुले पनि त चेला चेलीलाई केही दिनुपर्ने होला,
हजुर हजुर हो, हजुर हजुर हो, आज दिनुपर्छ। किन भन्दा आज हामीले बाँड्नु पर्ने हुन्छ।
केही ज्ञानहरू चाहिँ आज बाँड्नु पर्यो गुरुले।
आज कान फुक्ने, अब उसको मन फुक्ने, किन भन्दा उसको भएको शिरमा भएको त अब कुनै अब नराम्रो चिजहरूले, नकारात्मक चिजहरूले उसलाई ओट गर्छ, त्यसलाई निकालेर फालिदिने भन्ने कुराहरू अब परम्परा चलेको रीतिले हामीले केही मान्दै आएका छौँ, मान्नुपर्ने हुन्छ।
हजुर हजुर। असर गरिरहेछ भने। हजुर। भनेपछि आज पनि हजुरले आफ्नो चेला चेलीलाई केही ज्ञानहरू बाँड्नुभयो होइन गुरु?
हजुर मान्नु पर्यो। हजुर हजुर
अनि के छ गुरु, जस्तो कि अब हजुरले यसो भन्दै गर्दाखेरि होइन, हजुरको चेला चेली बन्नको लागि चाहिँ होइन, अन्य कसैलाई चाहिँ भर्खर भर्खर देवता उत्रिँदैछ भने चाहिँ होइन, हजुरको चेला चेली बन्नको लागि के गर्नुपर्छ गुरु?
हजुर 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 हजुर। अब हजुर यहाँ गुरु थाप्न के हुन्छ, मलाई गुरु थाप्नु भन्दा पनि यहाँ के हुन्छ भन्दा पहिला ज्ञान हामी जाँच्छौँ, यदि हो होइन।
हजुरलाई गुरु थाप्न लागि भनौँ न होइन? हजुर
अहिलेको अवस्थामा के छ भन्दा म हुन त धामी झाँक्रीले माताहरूलाई अब हामीले ठोस्ला जस्तो हुन्छ, नराम्रो भने जस्तो हुन्छ, तर अहिले यसो मार्केटमा बुझ्दाखेरि, बजारमा बुझ्दाखेरि यो पेसा भएको छ, अहिले पेसा भएको छ।
हजुर हजुर हजुर
यसो तपाईँको जिउ हल्लाइदिने अनि आँखा चिम्लिने अनि ल यो भनिदिने गर्ने 100वटा क्वेसन भनेको अनि भाँडो भइरहेछ, यहाँ भइरहेछ बनाएको छ।
हजुर। फुमन्त्र गर्यो होइन, ठगी खाने एउटा भाँडो पनि बनाएको भन्ने पनि छ।
किन भन्दा यो
तर तपाईँहरू जस्तो एउटा होइन साँच्चीकै एउटा तान्त्रिक एउटा शक्ति भएको मान्छेलाई त्यसले अलिकति असर त परिरह होला नि गुरु।
हजुर हाम्रो धेरै असर परेको।
हजुर
किन धेरै असर पर्छ भने अब तपाईँको अब धेरै माताहरू, धेरै धामी झाँक्रीहरू अब त्यत्तिकै काम गर्न पिराले अब एकजना दुई चार दिन धुपरी बनाइ हिँड्ने अनि आफै खोलेर बस्ने पनि छ नि, यहाँ धेरै छन् छ नै।
हजुर।
अब हिँडिहाल्ने।
टापटिप पार्ने हिँडिहाल्ने।
अब किन अब 100वटा क्वेसन गरिदिने पक्कै 5वटा त मिलिहाल्छ होइन।
हजुर हजुर
ग्रह मिल्यो भने त उसो मिलिगयो, ल धामी जान्ने रहेछ भनौँ होइन।
हजुर।
यस्ता कुराहरू पनि धेरै छन् यहाँ होइन। त्यस्तो कसै पनि नगरिदिनु होला होइन। ज्ञान प्राप्त छ भने, सिद्ध छ भने मात्रै अब आसन आफ्नो आसन खोलेर बस्ने होला होइन, पूर्ण भएपछि मात्रै बस्ने होला, नभए त्यत्तिकै टाइम पासमा होरे तालमा चाहिँ अब रहरको तालमा नबस्ने होला।
ज्ञान पूर्ण भएपछि। हजुर।
हामी पुरा भरपूर्ण ज्ञान भएर पनि
कुनै एउटा व्यक्तिले त्यसो गर्नाले गर्दा सारा धामी झाँक्रीकै बेइज्जत भइरहेछ, राम्रो धामी झाँक्रीको पनि होइन गुरु?
भइरहेछ, राम्रो हजुर यो भइरहेछ। हो।
अनि के छ गुरु, जस्तो कि अब योभन्दा पछाडिको कार्यक्रमहरू चाहिँ के के छ गुरु आज?
अब हाम्रो अब यो प्रणपति छ, सम्मान अब कार्यक्रम अब उहाँ माताहरू सिक्नुभयो, माताहरू जान्ने हुनुभयो, अब कुनै ज्ञानहरू मैले हासिल गर्न सकेँ, हासिल गराइदिएँ होइन।
हजुर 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 हजुर
त्यो भएको कारणले गर्दा हामीले एउटा प्रमाणपत्र दिन्छौँ। हामी एउटा पूर्व बनझाँक्री तान्त्रिक झारफुक राष्ट्रिय संस्कृति समाज सामाजिक विकास केन्द्रमा उहाँहरू उपस्थित भएर उहाँको प्राचीन कालदेखि चल्दै आएको ज्ञान गुण उहाँले हासिल गरेर अब गुरु गोविन्द ढुङ्गाना खत्रीबाट चाहिँ कुनै कुनै सुझाव सल्लाह लिएर उहाँहरूले चाहिँ अब प्राप्त गरेर आफ्नो घरमा जाँदै हुनुहुन्छ, आफ्नो आसन खोल्नु मन लागे खोल्नुहुन्छ, नभए कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भनेर हामी दिन्छौँ।
हजुर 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 हजुर। ए भनेपछि हजुरको जति पनि चेलाचेली जस चाहिँ हजुरले परीक्षण गरिसक्नुभयो उहाँहरू चाहिँ परिपक्व हुनुभयो भनेपछि तपाईँले प्रमाणपत्र तपाईँहरूको संस्थाबाट प्रमाणपत्र दिनुहुन्छ।
हजुर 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 परिपक्व हजुर संस्थाबाट दिन्छ, हामीले दिन्छौँ। हजुर हजुर खोलेर बस्न पाइयो, बस्न पाइयो, विकृति गर्न पाइएन, नियमभन्दा बाहिर जान पाइएन, नियमको आधारमा नियम फलो गरेर केही गर्न सकियो, गर्न पाइयो।
त्यो प्रमाणपत्र भएपछि चाहिँ जता पनि आश्रम खोलेर आफूले चाहेको ठाउँमा होइन बस्न पाइयो। हजुर। त्यो नियम भन्नुभयो गुरु, नियम चाहिँ खास के के हुन्छ गुरु यो धामी झाँक्रीको हकमा?
नियम भनेको अब कस्तो हुन्छ भन्दा अब अहिलेको नियमअनुसार के छ भन्दा अब कुनै माता झाँक्री उत्रिनु भयो, हल्का काम दियो, ए तँलाई बोक्सी लागेछ त बोक्सी उत्रिछस् भन्न पाइएन हो।
हजुर हजुर
अब नहुने कुरालाई हुन्छ है त मेरैमा आउनुपर्छ, यस्तो गर्नुपर्छ भनेर भन्न पाइएन होइन।
हजुर
अब 5 रुपियाँले बिमारी ठिक हुन्थ्यो भने 100 रुपियाँ लिन पाइएन होइन।
हजुर।
जे छ यथार्थ गर्नु पर्यो, यथार्थ भन्नु पर्यो भन्ने मेरो भनाइ हो।
भनेपछि धामी झाँक्रीले चाहिँ मैले यो उपचार गरे बापत यति पैसा भनेर लिन पाइएन।
भन्न पाइएन, पाइएन। उसले बिमारी ठिक भएको आधारमा दिन पाइयो, लिन पाइयो हो।
हजुर हजुर
र तँलाई अब सामान अब अहिलेको यही बजार भाउ बिक्री महँगाइ छ होइन, अब सामान किन्नै पर्यो, नरे अब जुन पूजा लाग्ने सामान किन्नै पर्यो, अनि पूजा लाग्ने सामान उहाँहरूले किन्दै नै भयो, भक्त आफूले किन्दै ल्याइ नै भयो होइन।
हजुर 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 हजुर।
भक्त सामान किनेर पूजापाठ गरेर निको पार्न गर्न सकियो। र त्योभन्दा बाहेक अलग तँलाई 5 लाग्छ, 5 रुपियाँ, तँलाई 1 लाख लाग्छ, 5 लाख भनेर चाहिँ काम छैन है। हजुर
तर बजारमा त कति धामी झाँक्रीहरूले अलिकति डिमान्ड पनि गर्छन् भन्ने सुन्नमा आउँछ गुरु।
डिमान्ड अब हामीले पनि अब सामानको लागि गरेका हुन्छौँ।
हजुर
किन हुन्छ भने अब एउटा बोको किन्न गयो 15,000 16,000 भन्छ होइन, अब भक्तसँग 15 लियो भनेर माग्नु परेको होइन।
हजुर हजुर
अब को त्यो बोको कहिले 15 भनेको 14मा आउला, कहिले अब 16 भनेको 16,000 पर्ला होइन।
हजुर हजुर
त्यो भएको कारणले त्यो चाहिँ डिमान्ड भनेको चाहिँ अब डिमान्ड गरेको होइन, हामी चाहिँ डिमान्ड गरेको भन्दैन, मान्दैनौँ होइन।
हजुर
समाजले भन्ला डिमान्ड गर्यो भन्ला, तर किन्दै जाँदाखेरि गर्दै जाँदाखेरि चाहिँ त्यो एक बराबर नै हुन्छ।
हजुर। त्यो त अत्यावश्यक हजुरले भने जस्तै अब त्यो पूजा सामग्री त उहाँहरूले ल्याए पनि तपाईँहरूले किने पनि आखिर त जुटाउनै पर्यो होइन, त्यो एउटा धार्मिक ऊ अनुसार होइन।
हजुर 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 जोड्नु पर्यो। हजुर
हस् गुरु, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। यो एउटा व्यस्तताको बावजुद पनि हजुरसँग छोटो भलाकुसारी गर्ने मौका मिल्यो।
हजुर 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 हजुर।